तथा संयोजन बमबहादुर कार्की र दामोदर घिमिरे। दासढुंगा।
पर्खाल चढेर नजिक पुगी कति रोए डाको छोडेर। विद्या देवी माया देवी रङ्गशाला आएर रुँदै रुँदै भन्न थाले बाछा खाएर। तिमीले देखाएको बाटो हामी पनि हिँड्नेछौँ, यही माटोलाई पसिना र रगत दिनेछौँ। बाबु भन्छन् गरी छाडिस् आफ्नो मनमा लिएको, आमा भन्छन् सार्थक भयो जन्म दिएको। अङ्कल बाबा घरमा कहिले आउने भन्छन् निशाले, टोलाएर हेरिरहे सागर उसाले। रातो झन्डा फरर शिरशिर हावा सरर, फुलका गुच्छा सँगै आँसु झर्छन् बरर। वल्ला परी हेरिरहेछन् ससुरा र सासूले, त अधुरो, रुँदै भने म बुढो नि भए टुरो। मनमोहन भन्दा भए तिमी बाँच्नु पर्दथ्यो, मर्नै पर्ने भए यही बुढो मर्दथ्यो। आँसुका बेल बग्न थाले, बढ्दै आयो बागमती, विद्यासागर मायाले नि दिए दागपति।
गयां पितृरूपेणं अनादिनिधनो देव शङ्खचर गदाधरं पीठिकायां प्रतिगृह्यताम्।
उतातिर ड्राइभरसँग बयान पनि लिँदै थिए, पत्रिकाले फाटाफुट्टा खबर दिँदै थिए। भन्न थाले लामाले त फेरि बयान फेर्यो रे, ठुलो भिरले वीर अस्पताल पनि घेर्यो रे। बयान लिन कहिले अनिल कहिले ओली गए रे, काठमाडौँ कहिले चितवन निकै लए रे। कोही भन्छन् बयानमा जडी कुरा चुहाए, हल्ला चल्यो अस्पतालमा के के खुवाए। नढाँटेर भन्देऊ न त अमर लामा ड्राइभर, थियो कि त महलमा बस्ने रहर। खानु पर्छ एक दिन त नचाहिँदो खाएको, आइसी हो कि डलर हो कि तिमीले पाएको।
ढुङ्गे साँगु ताप्लेजुङ जिल्लाको एउटा गाउँ, चन्द्रकोट गुल्मी जिल्लाको एउटा गाउँ, फरक फरक ठाउँ, फरक फरक नाउँ, विचार एउटै, बाटो एउटै, कसलाई कसरी चिनाऊ। प्रजातन्त्रको गर्वसँगै 2001 सालमा जन्मिएका जिवराज आश्रीत, प्रजातन्त्रको काखमा 2009 सालमा जन्मिएका मदन कुमार भण्डारी। सानैदेखि तीखो बुद्धि र संघर्षशील स्वभाव भएका जिवराज आश्रीत 12 वर्षको उमेरदेखि नै वामपन्थी राजनीतिमा झुकाव राख्न थाल्छन्। 7 वर्षको उमेरमा नै 10 महिनामा चण्डी कण्ठाग्र पारी सबैलाई चकित पार्छन् मदन कुमार भण्डारी।
2021 सालमा नेपाल कम्युनिस्ट पार्टीको सदस्य, 2029 सालमा पुष्पलालले निर्माण गर्नुभएको जनवादी सांस्कृतिक मोर्चाका केन्द्रीय सदस्य, 2033 सालमा गठित मुक्ति मोर्चा समूहका प्रमुख संगठक, 2035 सालमा सम्पन्न तत्कालीन नेकपा मालेको पहिलो राष्ट्रिय सम्मेलनबाट केन्द्रीय कमिटिमा निर्वाचित सदस्य र 2049 सालमा सम्पन्न नेकपा एमालेको महाधिवेशनपछि स्थायी समितिका सदस्य तथा संगठन विभागका प्रमुख बन्न पुग्छन् जिवराज आश्रीत।
2028 सालमा बनारसमा पुष्पलालसँग भेट भएपछि जनताको मुक्तिका लागि आफ्नो जीवन समर्पण गर्ने निदो गरेर 2029 सालमा जनवादी सांस्कृतिक मोर्चाका केन्द्रीय सदस्य, 2030 सालदेखि पार्टीको पूर्णकालीन सदस्य, 2035 सालमा नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी लेनिनवादीको केन्द्रीय सदस्य, 2041 सालमा पार्टीको पोलिट ब्यूरो सदस्य, 2046 सालमा भएको नेकपा मालेको महाधिवेशनमा महासचिवमा निर्वाचित, 2047 सालमा भएको माले मार्क्सवादी एकीकरणबाट पनि महासचिवमा निर्वाचित, 2047 सालदेखि नेकपा मालेका प्रवक्ता, 2049 सालमा सम्पन्न भएको पाँचौं महाधिवेशनबाट पनि पुनः महासचिवमा निर्वाचित, 2048 सालको संसदीय निर्वाचनमा काठमाडौँको दुई क्षेत्रबाट।